बिहे भएको वर्ष दिनमै पार्यो किन रुन, बिहे भएको वर्ष दिनमै पार्यो किन रुन, भाग्यमा नै लेख्या रहेछ मै विधवा हुन, खाकी छैन हरेस, छोरी पनि हुर्किँदैछिन् खाकी छैन हरेस, आफ्नाले नै भन्छन् अझै अलक्षिणी मरेस। अल नेपाल सुदूरपूर्वदेखि सुदूरपश्चिमसम्मको देउडा भाकासम्मको धेरै गीतहरू गाइसकेको छु होइन।
हजुर हजुर
पहिला यसरी मिडिया थिएन, थाहा भएन मान्छेहरूलाई, भाषाभाषीदेखि लिएर अन्य सबै किसिमको गीतहरू गाएको छु, आधुनिकदेखि लिएर सबै। अनि यो क्षेत्रको गायिका यसरी भन्दा चाहिँ मलाई आफैलाई चित्त चाहिँ बुझिराखेको हुँदैन, तैपनि भन्नुहुन्छ, स्वीकार्नै पर्छ होइन। नर्मल्ली साधारण मान्छेहरूको पनि त्यो भइराखेको अवस्था छ क्या अहिले। यो विश्वास छैन क्या, मान्छेमा विश्वास छैन होइन। अब 2 घन्टालाई भनेर हिँड्थ्यो, दसौँ घन्टा लाग्दिन्छ, अनि त्यो 4-5 घन्टा चाहिँ कहाँ गएछ भन्ने खालको त्यहीँ एउटा एक किसिमको अविश्वास पैदा भइहाल्छ क्या। त्यसले गर्दाखेरि चाहिँ कलाकारिता होस् या अन्य होस्, जो कोहीको पनि एउटा राम्रो सम्बन्ध बनेर चाहिँ नि पूर्णता पाएको, माया विश्वास एकअर्कामा पूर्णता भएको चाहिँ कसैको पनि देखिँदैन क्या। अहिले हुँदा हुँदा अब कहाँसम्मको गीतहरू बनिसक्यो, यो चाहिँ मलाई चाहिँ चित्त बुझ्दैन। यो एक क्षणिक मान्छे नाच्छ, उफ्रिन्छ, वाउ भन्छ होइन, तर अन्त्यमा गएर फेरि त्यही जुन विशेष गरी मैले गाउँछु त्यो टाइपको गीतै मन पराएर हुन्छ मान्छेले।
हजुर
होइन, म गाउँदिनँ, किन मलाई अहिले पनि 2-4 वटा तिजको गीतहरू बनिरहेछ, गाउनलाई भनिराख्नु भएको छ। पहिला म शब्द हेर्छु होइन, खालि मलाई साडी चाहियो, यो चाहियो, त्यो चाहियो, ए बुढा मलाई यो किनिदे भनेको छ भने चाहिँ म गाउँदिनँ, रियलमै हो होइन, पैसा मात्रै ठुलो कुरा होइन। म त हजुर गरिबकी छोरी, भयो जीवन हरे आँधी र भुमरी, म त हजुर गरिबकी छोरी, भयो जीवन हरे आँधी र भुमरी है, भयो जीवन हरे आँधी र भुमरी। त्यस्तो चाहिँ हुँदा हुँदै पनि कहिलेकाहीँ बाध्यता हुन्छ क्या। अब ए ल गीता देवी त बडो ठुलो भएछ, अब हाम्रो गीतै नगाइदिने यहाँमा भन्ने खालको हुन्छ क्या। म कसै सामु पनि चाहिँ नि कसैको पनि चित्त नदुखाउँ, सबैलाई हाँसी खुसी सबै साथ सँगै लिएर जाउँ भन्ने खालको भाव मेरो छ है, जहिल्यै पनि हुन्छ। त्यसले गर्दाखेरि अनि गीता देवी भन्ने ठाउँमा रिता देवी लगिरहेको हुन्छ होइन। अनि किन आएन भन्दा अब घमण्डी, अब चाहिँ नि ए यति रेट उति रेट रे यस्तो रे भनेर सुन्न आइपुग्छ, जो कि मलाई भनेकै हुँदैन, पछि मैले सुन्नुपर्ने हुन्छ।
हजुर
त्यसले गर्दाखेरि एउटा जुनसुकै काम गर्दाखेरि पनि हरेक कुरामा एउटा पसिना बगेको हुन्छ क्या मान्छेको, कोदाली खन्दा मात्रै पसिना बग्ने होइन होइन। हे भनौँ भने मायालु चालामा, भनौँ भने मायालु चालामा, रात डन्डीफोर आएछ गालामा, गालैमा रहेछ डन्डीफोर, माया लाउ भने हुन्छ क्यारे बोर, माया लाउ भने हुन्छ क्यारे बोर। मैले धेरै मिडियामा भन्दै आएको कुरा हो होइन, कति भनौँ है, म थाकिसकेँ।
भनिसक्नु भएको छ। हजुर।
अब यस्तो हो, मान्छेले नि देखावटी किन बाँच्ने भन्छु क्या म। मान्छे देखावटी बाँचिरहेछ क्या, भित्र पिल्सिरहेछ, अनि वाह हामी त एकदमै राम्रो एकदम सफल जोडी होइन।
नमस्कार आदरणीय दर्शकवृन्द, हामी समाजका विभिन्न पात्रहरूसँग संवाद गरेर तपाईँहरू सामु प्रस्तुत गर्ने गर्छौँ र आजको अहिलेको संवादमा हामीसँग हुनुहुन्छ चर्चित गायिका, कला र गलाकी धनी गीता देवी। तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
कलाकारहरूलाई, विशेष गरी लोकगायन क्षेत्रका कलाकारहरूलाई त अहिले तिज लागिराखेको छ, त छपक्कै छोपेको छ नि है।
हजुर, खासै पहिला जस्तो त त्यति नहोला, तैपनि कलाकारहरूलाई यसो कहिलेकाहीँ गीत गाउन स्टुडियोतिर सुटिङतिर त्यतातिर चाहिँ व्यस्तता होला, तर पहिला जस्तो चाहिँ छैन अहिले।
हजुर। तपाईँलाई गीता देवी भन्नासाथै चाहिँ दर्शकहरूलाई, श्रोताहरूलाई एकदम रुवाउने भावविह्वल त्यस्ता वियोगान्त गीतहरूमा मात्रै बढी सुनिन्छ भन्ने जनगुनासो, त्यो गुनासोको रूपमा आउँछ नि, तपाईँले अलिक चाहिँ माया प्रेमका त्यस्ता गीत पनि गाइदिए हुन्थ्यो भन्ने चाहिँ कुरा सुनिन्छ, के भन्नुहुन्छ?
हजुर हजुर, यसमा यस्तो छ, कहिलेकाहीँ रुवाईमा पनि मिठो हुन्छ क्या, आनन्द हुन्छ रुँदाखेरि पनि कहिलेकाहीँ होइन। त्यो हिसाबले लिनु होला र लिनु पनि पर्छ।
हजुर
कतिपय गीतहरू मलाई रमाइला गीतहरूभन्दा पनि अलिकति रुवाउने किसिमका भावनात्मक गीतहरूले चाहिँ सुट गर्ने गर्छ। जहाँसम्म श्रोता दर्शकहरूको कुरा भनाइअनुसार मैले पनि फिल गरेको छु त्यो। त्यसले गर्दाखेरि रुवाएका गीतहरूमा उहाँहरूको जीवनसँग मेल खान पुग्छ, रुनुहुन्छ, त्यो रुवाईमा चाहिँ नि धेरै मिठो अनुभव पनि हुने गरेको छ। मलाई अहिले पनि तत्कालै धेरै साथीहरूले भन्नुभएको छ, हामी रुन्छौँ, यस्तो छ यस्तो, मेरै जीवन कथा त हजुरलाई कसरी थाहा भयो भन्ने खालको कुराहरू पनि गर्नुहुन्छ क्या।
हजुर।
लोकगीत हो, लोक भनेको हामी लोकमा सबैलाई पर्ने केही न केही विषयवस्तुले छोएकै हुन्छ होइन, त्यो हो। र रमाइला गीतहरू पनि गीता देवीले धेरै गाएको छु।
तपाईँको विशेष गरी बिछोडिएका होइन, अझ चाहिँ श्रीमान बितेका होइन, त्यस्ता गीतहरू बढी चर्चामा आउँछन्।
हजुर हजुर हजुर।
यसमा गीता देवी नै आउनुपर्ने कारण के लाग्छ तपाईँलाई?
त्यो त मेरो बुझाइमा त म त जस्तो सुकै विषयवस्तुको गीतहरूलाई नि उत्तिकै न्याय दिने प्रयास त गर्छु नै होइन। अब सुन्ने हेर्ने अलिकति अब उहाँहरूको कस्तो अनुभव हो, अब गीता देवीलाई नै सुट हुन्छ भनेर उहाँहरू आइसकेपछि मैले नै भन्न हुँदैन, मेरो काम गाउने हो, मैले गाइदिनुपर्छ, त्यही नै हो खास भन्नुपर्दाखेरि त।
तपाईँको पालामा अथवा वरपर आएका गायिकाहरू त अहिले अझै टिकिराखेको अवस्था पनि छैन, आउने जाने क्रम पनि चलिरहेको छ।
हजुर हजुर हो।
तपाईँ सधैँ सदाबहार, यसको रहस्य के छ?
यो आदरणीय सम्पूर्ण दर्शक श्रोताहरूको माया नै जस्तो लाग्छ मलाई चाहिँ।
अहिले पछिल्लो समय पनि तपाईँले गाउनुभएको गीत विधवा एकदम चर्चामा छ, हामी त्यो गीत सुनौँ एकचोटि।
हजुर हजुर। म थोरै सम्झिन चाहन्छु। मेरो ह्याबिट चाहिँ कस्तो छ भने फेरि अहिले भर्खरै गाउने, घर पुग्दा बिर्सिने हुन्छ क्या।
हजुर हजुर
म सम्झिने प्रयास गर्छु है।
हजुर।
बिहे भएको वर्ष दिनमै पार्यौ किन रुन, बिहे भएको वर्ष दिनमै पार्यौ किन रुन, भाग्यमा नै लेख्या रहेछ मै विधवा हुन, खाकी छैन हरेस, छोरी पनि हुर्किँदैछिन् खाकी छैन हरेस, आफ्नाले नै भन्छन् अझै अलक्षिणी मरेस, आफ्नाले नै भन्छन् अझै अलक्षिणी मरेस। यस्तो खालको छ।
तपाईँले गीत गाउँदाखेरि एउटा वास्तविक चित्रण हुन्छ समाजको होइन, त्यो परिदृश्य त्यहाँ देख्न सकिन्छ। आफैले गाएको गीत सुनेर कतिचोटि रुनु भएको छ?
अब यो कस्तो संजोग पर्यो हजुरको प्रश्न र मैले अहिले भर्खरै भोगेको कुरा भने
हजुर
अहिले भर्खरै मैले एउटा गीत गाएँ, सिङ्गल गीत गाएँ। अनि त्यो गाइसकेँ मैले, एउटा फिल्ममा त गाएँ नै, तर गाएर मैले यसो एक कप चिया खाएर अनि ल गीत सुन्न पऱ्यो कस्तो भयो भनेर जाँदाखेरि गीत सुन्दा सुन्दै अकस्मात फुट्यो क्या। म यस्तो रोएँ यस्तो रोएँ, अहिले हाम्रो राजुजी लिन जाँदाखेरि म रोइरहेको थिएँ क्या।
हजुर।
त्यो खालको हुन्छ कहिलेकाहीँ हुन्छ।
त्यो कसरी हुन्छ? तपाईँलाई अरूको वेदना देखेर त्यो सम्झिनुहुन्छ कि आफूलाई पनि परेको हुन्छ त्यो कुरा सम्झिनुहुन्छ, कसरी रुन आउँछ त्यो?
होइन, धेरै गीतहरूले आफ्नो जीवन भोगाई, आफूले कुन किसिमको जीवन भोगाई भोगेर आइरहेको छ त्यसमा टच हुँदाखेरि चाहिँ अनि त्यसरी रुन पुगिन्छ क्या।
तपाईँले जस्तो छ नि गीतहरू गाउँदाखेरि बढी जसो त तपाईँलाई काठे दोहोरी गायिकाको रूपमा पनि चिनिन्थ्यो, अहिले पनि त्यो अवस्था छ?
त्यो मलाई चाहिँ अलिकति चित्त बुझ्दैन। कस्तो भने हुन त मेरो साङ्गीतिक फिल्डमा चाहिँ यो काठ क्षेत्र, यो मध्यमाञ्चलको गीतबाट साङ्गीतिक जन्म भयो कि, त्यसले गर्दाखेरि यो गीत, यो क्षेत्रको गीतहरू चाहिँ म्याक्सिमम् सुट हुन्छ भनेर त्यसरी लिनुभयो।
हजुर
अनि गीतहरू पनि धेरै चले। अनि म चाहिँ कस्तो छु भने मैले अल नेपाल सुदूरपूर्वदेखि सुदूरपश्चिमसम्मको देउडा भाकासम्मको धेरै गीतहरू गाइसकेको छु होइन।
हजुर हजुर
पहिला यसरी मिडिया थिएन, थाहा भएन मान्छेहरूलाई, भाषाभाषीदेखि लिएर अन्य सबै किसिमको गीतहरू गाएको छु, आधुनिकदेखि लिएर सबै। अनि यो क्षेत्रको गायिका यसरी भन्दा चाहिँ मलाई आफैलाई चित्त चाहिँ बुझिराखेको हुँदैन, तैपनि भन्नुहुन्छ, स्वीकार्नै पर्छ होइन।
हजुर।
समग्र रूपमा एउटा गायिका मात्रै भन्दाखेरि चाहिँ मलाई चाहिँ खुसी लाग्छ।
तपाईँको साङ्गीतिक क्षेत्रमा प्रवेश गरेको बेला त्यति सहज पनि थिएन, मिडिया पनि त्यति थिएन होइन, समाज पनि त त्यति परिवर्तित थिएन नि, कलाकारिता लाइनमा केटी मान्छेहरू लाग्नुहुन्न भन्ने पनि थियो।
हजुर हजुर हो हजुर।
त्योबाट अहिलेसम्म आइपुग्दा परिवर्तन के देख्नु भएको छ?
परिवर्तन त गाउनमा अब त्यही नै हो। पहिला मैले प्रवेश गर्दाखेरि चाहिँ अब सम्पूर्ण बाजागाजा सहित सबै बसेर लाइभ रेकर्डिङ हुन्थ्यो। मान्छेको प्रतिभा, मान्छेको खुबी तत्कालै देखिन्थ्यो र ऊ अगाडि बढ्ने या पछाडि हट्ने तत्कालै थाहा हुन्थ्यो होइन। अहिले चाहिँ अब यो रेकर्डिङ सिस्टम होइन, अब यसले गर्दाखेरि चाहिँ अब गाउनै नसक्नेहरू पनि कलाकारितामा आफू अगाडि आइरहेको अवस्था छ होइन। अब यो प्रविधिकै कारणले गर्दाखेरि अब फरक त धेरै छ नि, आकाश जमिनको फरक छ नि गायनमा त होइन। अब त्यही हो, शब्दमा भन्नुपर्दा अब विशेष गरी लोकगीत गाउँदाखेरि अब समाजमा भएका कुराहरू उतिखेर र अहिले कस्तो खालको परिस्थिति, कस्तो खालको फरक छ त्यो शब्दमा आइ नै हाल्छ, त्यो त्यसै पनि फरक हुने कुरा भयो। अब रेकर्डिङ सिस्टममा चाहिँ त्यही नै हो, प्रविधिले गर्दाखेरि धेरै सजिलो बनेको छ।
अहिले समाजको दृष्टिकोण चाहिँ कस्तो पाउनु भएको छ पहिलाको र अहिलेकोमा?
मेरो पहिलाको भोगाइ र अहिलेकोमा त अब धेरै फरक छ, किनकि म आफै पनि मेरो बुवाले चाहिँ म सङ्गीत फिल्डमा म सङ्गीत सिक्न सुरुवाती दिनहरूमा मेरो आमाले पठाउँदाखेरि बाबुआमाको झगडा हुन्थ्यो होइन, छोरीलाई सङ्गीत सिक्न पठाए गीत गाउने यता त्यता भनेर चाहिँ झगडा नै हुन्थ्यो। तर अहिले स्वयं मेरो बुवा आफू खुसी हुनुहुन्छ भनेपछि अहिलेका नयाँ भाइ बहिनीहरू आउँदाखेरि कति उहाँहरूको बुवा आमा प्यारेन्ट्सहरूले कति सपोर्ट गरेर कहाँ लानुपर्ने के गर्नुपर्ने सबै गरिदिनुहुन्छ क्या होइन। त्यसले गर्दा धेरै परिवर्तन छ यसमा पनि, खुसी लाग्छ तर त्यो देख्दाखेरि।
कतिपय छ नि कलाकारिता क्षेत्रमा लागेका मान्छेहरूको परिवार नटिकेका कुराहरू पनि छन् होइन, त्यो कसरी हुन्छ भन्नु?
हजुर हजुर। यो चाहिँ एकदमै यो विश्वासै नभएर हो क्या। हुन चाहिँ कलाकारिता क्षेत्रमा चाहिँ नि सबैले चिन्ने भएको भएर ए त्यसको त्यस्तो यसको यस्तो भनेर प्रत्यक्ष देख्नुहुन्छ, थाहा हुन्छ क्या होइन। तर हाम्रो कलाकारिता फिल्डभन्दा बाहिर नर्मल्ली साधारण मान्छेहरूको पनि त्यो भइराखेको अवस्था छ क्या अहिले। यो विश्वास छैन क्या, मान्छेमा विश्वास छैन होइन। अब 2 घन्टालाई भनेर हिँड्थ्यो, दसौँ घन्टा लाग्दिन्छ, अनि त्यो 4-5 घन्टा चाहिँ कहाँ गएछ भन्ने खालको त्यहीँ एउटा एक किसिमको अविश्वास पैदा भइहाल्छ क्या। त्यसले गर्दाखेरि चाहिँ कलाकारिता होस् या अन्य होस्, जो कोहीको पनि एउटा राम्रो सम्बन्ध बनेर चाहिँ नि पूर्णता पाएको, माया विश्वास एकअर्कामा पूर्णता भएको चाहिँ कसैको पनि देखिँदैन क्या। त्यो चाहिँ आफैमा एउटा विश्वास नभएर नै हो।
कतिपय त तपाईँको चाहिँ नि एउटै क्षेत्रमा भएर पनि, एउटै क्षेत्र बुझेर पनि त्यो मिसअन्डरस्ट्यान्डिङ छ नि त, त्यो चाहिँ कसरी हुन्छ?
हजुर, एकदम एकदम छ। त्यो चाहिँ खोइ
बुझेपछि त त्यो खालको डिस्टेन्स नहुनुपर्ने।
नहुनु पर्ने भन्छु, नहुनु पर्ने भन्छु। अझ एउटै फिल्डमा गायनमै हामी अब दुवैजना गायनमै छ भनेदेखि पनि कता कता रिसिपी जस्तो क्या, आफूभन्दा अगाडि गयो, मलाई बाल मतलब होइन, उसलाई त्यत्रो मतलब होइन भन्ने खालको त्यो खालको एउटा हुँदो रहेछ क्या।
हजुर।
त्यो नहुनु पर्ने कुराहरू चाहिँ भइदिन्छ क्या, त्यसले गर्दाखेरि चाहिँ टिक्दैन।
अहिले जस्तो छ नि अब तिजका गीतहरूको लहर चलेको छ होइन, पहिले र अहिले प्रविधि पनि धेरै परिवर्तन भएको छ।
हजुर हजुर
कतिपय अब तिजका गीतहरू पनि रतेउली खेले जस्तो त्यस्ताहरू आइराखेका छन्, के भन्नुहुन्छ तपाईँ त्यसमा?
हजुर। तिजको गीतको बारेमा त मलाई व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि एकदम गुनासो लाग्छ, एकदम चित्त दुख्छ होइन। अब तिज भनेको पहिला पहिला अब नारीहरूको मात्रै एउटा हुन्थ्यो नि त, एक किसिमको दुखेसो या रमाइलो या के भन्ने कसो भन्ने भन्ने कुराहरू महिलाहरूको मात्रै हुन्थ्यो। तर अब अहिले आएर अब सबै क्या, केटा मान्छे केटी मान्छे सबै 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 त्यो भद्रगोल टाइपको क्या होइन। अनि फेरि कस्तो भनेदेखि एउटा पोइन्टको विषयवस्तु, एउटा गहकिलो सब्जेक्ट, एउटा समाज परिवर्तन ल्याउने खालको, एउटा मानवलाई चाहिँ अशिक्षितलाई शिक्षा दिने टाइपको त्यो खालको चाहिँ गीतै नै क्या। खालि मलाई यो ल्याइदियो भनेको छ, त्यो ल्याइदियो भनेको छ, फुरुक्क परेँ, यति राम्री उति राम्री होइन। अब अहिले हुँदा हुँदा अब कहाँसम्मको गीतहरू बनिसक्यो। यो चाहिँ मलाई चाहिँ चित्त बुझ्दैन। यो एक क्षणिक मान्छे नाच्छ, उफ्रिन्छ, वाउ भन्छ होइन, तर अन्त्यमा गएर फेरि त्यही जुन विशेष गरी मैले गाउँछु त्यो टाइपको गीतै मन पराएर हुन्छन् मान्छेले।
हजुर। फेरि दर्शक श्रोताले त अर्को गीता देवी खोजेको त होइनन् होला नि त फेरि त्यो भनेर।
त्यो होइन, तर मेरो व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि चाहिँ त्यो भनेको मैले त्यो खालको विषयवस्तु जहिल्यै खालि नारी हेपिएकै, खालि मिठो खान पाऊँ, राम्रो लाउन पाऊँ मात्रै त्यस्तो खालको गीतहरू बढी आइरहेछ कि त्यो चाहिँ मलाई चित्त बुझ्दैन क्या पटक्कै।
अहिले छ नि जस्तो अब ड्रम सेटमा गीतहरू तिजका गीत बजिरहेछ नि,
त्यो हजुरहरूले पनि देख्नु भएको छ, यसमा मैले भनिराख्नु पर्ने कुरा छैन। र अहिले जति पनि उहाँ जतिले मलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, उहाँहरूले रिसाइहाल्न पनि जरुरी छैन कि मैले यथार्थ कुरा बोल्ने गर्छु। त्यसको लागि अब सबै कुरा केही सत्य बोल्यो भने चाहिँ नि छुच्चो देखिन्छ होइन, छुच्चो हुन्छु, कतिपय ठाउँमा भइराखेको पनि छु। त्यसलाई चाहिँ नि सकारात्मक हिसाबले लिनुपर्छ उहाँहरूले, गलत मैले बोलेको छुइनँ क्या।
त्यसरी गयो भने त कहिलेसम्म चाहिँ हामी मिठो खाने र राम्रो लाउने नाच्ने उफ्रिनेमा मात्रै कहिलेसम्म जाने त हामी? हाम्रा हजुरआमाहरूको पालादेखि अझ जो हजुरआमाको पालादेखि चाहिँ नि माइत जाने, मिठो खाने, दर खाने, के हो त्यो दर? सधैँ खाइराखेकै कुरा जस्तो भाषामा सधैँ भइराखेकै कुरा, दर खान पाइएन, यहाँ उहाँ राम्रो लाउन पाइएन, मन पर्दैन क्या मलाई यस्तो चाहिँ।
त्यो चाहिँ वर्षभरिको गुनासो होला नि त, तिजको बेलामा नि पाइएन भनेर। अब समाजमा त के छ र त्योभन्दा बाहेक?
होइन, पहिला पहिला थियो होला होइन, अब कतिपय पहिला पहिला थियो होला, तर अहिले त्यो अवस्था छ जस्तो मलाई लाग्दैन। गाउँघरतिर पनि म कहिलेकाहीँ गाउँघरतिर पनि जाने गर्छु होइन, बुझ्ने गर्छु कतिपय कुराहरू। तर अहिले गाउँमा होस् सहरमा भन्दा गाउँमा अलि राम्रो लगाउने, हिँड्ने, मिठो खाने त्यो देखिया छ क्या।
हजुर।
त्यसले गर्दाखेरि कति हाम्रो बालबच्चाहरूलाई, भर्खर जन्मेको बच्चा बच्चीलाई पनि खालि तिज आए राम्रो लाउने, मिठो खाने, यो किन्दे त्यो किन्दे, गर गहना, कति यस्तो कुरा क्या। यो त राम्रो भएन नि त, मलाई चाहिँ त्यो लाग्छ है।
तपाईँलाई चाहिँ कतिको आउँछ त्यस्तो भड्किलो शब्दहरू भएको गीत गाइदिनु पर्यो भनेर अफरहरू?
मैले एकदमै थोरै तिजको गीत गाएको छु, त्यसमध्ये मैले मलाई यो चाहियो त्यो चाहियो, कति राम्री भएकी छु, यो गहना चाहियो गहना, मैले यस्तो खालको गीत गाएको पनि छैन। मैले सन्देशमूलक गीतहरू नै गाएको छु अहिलेसम्म, त्यसको त्यस्तो छैन मेरो।
अफर चाहिँ आउँछ कि आउँदैन तपाईँलाई?
मैले त्यो खालको गाएको नदेखेर पनि अफर नहोला सायद होइन, त्यसले गर्दाखेरि मलाई अफर आएन भन्ने पनि गुनासो मलाई पनि छैन। जुन किसिमको गाउनु पर्ने हो मैले गाइरहेको छु।
अब मानौ तपाईँलाई त्यस्तो खालको चाहिँ ल गाउनुहुन्छ भनेर अफर आयो, भड्किलो शब्दहरू भएको गीतहरू अहिले त छन् नि त, म्याक्सिमम् छन्, दोहोरीका नाममा पनि छन् होइन, त्यस्तो गीत आयो भने के गर्नु?
हजुर। हजुर हजुर। होइन, म गाउँदिनँ, किन मलाई अहिले पनि दुई चारवटा तिजको गीतहरू बनिरहेछ, गाउनलाई भनिराख्नु भएको छ। पहिला म शब्द हेर्छु होइन, खालि मलाई साडी चाहियो, यो चाहियो, त्यो चाहियो, ए बुढा मलाई यो किन्दै भनेको छ भने चाहिँ म गाउँदिनँ, रियलमै हो होइन, पैसा मात्रै ठुलो कुरा होइन।
हजुर।
त्यो एउटा अहिलेको नारीहरूले चाहिँ नि आफूलाई चाहिएको, आफूलाई मन परेको कुराहरू चाहिँ नि आफ्नो सक्षमताले त्यो गरेर खान सक्ने र त्यो हिँड्ने अवस्था छ क्या, त्यो गरेर हिँडेका पनि छन् नारीहरू होइन कतिपय कुराहरू। र एउटै कुरा कोचिराख्नुपर्छ आउने बच्चा कलिला नानीहरूलाई पनि ए तिज आयो मिठो खाने राम्रो लाउने भन्ने त्यो कोचिराख्नुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन।
तपाईँ आफैले पनि शब्द लय गरेर गीतहरू गाउनु भएको छ नि होइन, तपाईँलाई आफैले बनाएको गीत यो चाहिँ मैले समाजलाई अथवा दर्शक श्रोतालाई न्याय गर्ने तरिकाले बनाएँ भन्ने कुन गीत लाग्छ?
हजुर हजुर। त्यो अब हजुरहरूले पनि नसुनेको हुनसक्छ होइन, धेरै वर्ष अगाडि मेरो यो 8-10 वर्ष बिचमा ग्याप भयो, त्योभन्दा अगाडि चाहिँ नि मैले गाएको थिएँ।
त्यो सुनौँ एकचोटि।
ती गीतहरू चाहिँ नि मैले धेरै नै यादमा हुँदैन, किन धेरै गीतहरू गाइन्छ, गाउँदा गाउँदै तिनै लयहरूबाट चाहिँ नि आइरहेको हुन्छ क्या अरू अरू गीत पनि। मलाई झट्टै अहिले सम्झिनु पर्दा अब गीतहरू त धेरै छन् होइन।
यो गीत चाहिँ मैले राम्रो बनाएँ भन्ने कुनै त दिमागमा बसिरहेको हुन्छ नि त।
एउटा गीत थियो, ती गीतबाट अब धेरै गीत आइसके। म त हजुर गरिबकी छोरी, भयो जीवन हरे आँधी र भुमरी। म त हजुर गरिबकी छोरी, भयो जीवन हरे आँधी र भुमरी है, भयो जीवन हरे आँधी र भुमरी। यो गीत मैले गर्दाखेरि हाम्रो नायक आर्यन सिग्देल, उहाँले पहिलोचोटि क्यामेरा फेस गर्नुभएको, उहाँले कहिले पनि क्यामेरा अगाडि हुनुहुन्थेन, उहाँले पहिलोचोटि अभिनय गर्नुभयो र त्यो गीत असाध्यै चल्यो पनि।
ए हजुर
त्यसपछि हामीले आर्यनलाई भेट्दाखेरि अब तपाईँ हिरो खेल्नुहोस् है पनि भनेर पनि जिस्काउँथ्यौँ होइन, त्यति राम्रो भएको थियो।
हजुर
र त्यो गीतमा त्यति अब अश्लीलता अथवा नभएका कुराहरू पनि छन् जस्तो पनि लागेन। तपाईँलाई अहिले मैले एक टुक्का सुनाउँदा कस्तो लाग्यो?
हजुर।
गरिबका छोराछोरी त अवश्य पनि हुन्छन् र म पनि थिएँ सो होइन, मेरो जीवनमा जस्तो थियो त्यस्तै गीत नै गाएको हो त्यो।
अहिलेसम्म तपाईँले आफैले बनाएर चाहिँ कति गीत गाउनुभयो?
अहिलेसम्म 10-12 एल्बमभित्र अब एउटा एल्बममा कहिलेकाहीँ दुईवटा गीत, कहिलेकाहीँ तिनवटा गीत हुन्थ्यो, त्यसैले 10-12 एल्बमहरू चाहिँ भयो, 25, 26, 30वटा यस्तै गीतहरू चाहिँ भयो होला आफ्नो आफ्नो लगानीमा चाहिँ है।
जब एल्बम निकाल्न छोडियो नि त्यस पछाडि चाहिँ गर्नुभएको छैन?
हजुर। एल्बम निकाल्न छोड्नु अनि त्यसपछि मैले साङ्गीतिक फिल्डबाट अलिकति टाढा गएर बस्नु चाहिँ एकसाथ भयो क्या होइन। म 8-10 वर्ष ग्याप भएँ, त्यसपछि अहिले 2 वर्ष भयो निरन्तर गाइरहेको छु। अहिले आफ्नो लगानीमा पनि दुईवटा जति गरेको छु, त्यही नै हो।
ए हजुर। तपाईँले आफूले गीत लेख्दाखेरि चाहिँ के सोच्नुहुन्छ, केलाई मुख्य विषय केलाई बनाउनुहुन्छ?
कुन विषयवस्तुमा लेख्ने भन्ने पहिला सोच हुन्छ होइन, अब कुन विषयवस्तु चाहिँ समाजलाई छोला त, मान्छेलाई टच गर्ला त भनेर यसो सोचिन्छ। कहिलेकाहीँ माया प्रीतिकै कुरामा पनि बनाइन्छ।
हजुर।
तपाईँको जस्तो छ नि गीतहरू गाउनुभयो अथवा आफैले बनाउनु भयो, गाइसकेपछि यो गीत चाहिँ मैले नगाएको भए हुन्थ्यो भन्ने कुनै छ?
त्यस्तो चाहिँ हुँदा हुँदै पनि कहिलेकाहीँ बाध्यता हुन्छ क्या। अब ए ल गीता देवी त बडो ठुलो भएछ, अब हाम्रो गीतै नगाइदिने यहाँमा भन्ने खालको हुन्छ क्या। म कसै सामु पनि चाहिँ नि कसैको पनि चित्त नदुखाउँ, सबैलाई हाँसी खुसी सबै साथ सँगै लिएर जाउँ भन्ने खालको भाव मेरो छ है, जहिल्यै पनि हुन्छ। त्यसले गर्दाखेरि त्यो खालको खासै छैन पनि,
नगाउन पाएको भए हुन्थ्यो, यो चाहिँ नगाएको भए हुन्थ्यो भन्ने खालको चाहिँ छैन है।
त्यस्तो त्यो खासै छैन, छैन। हजुर
तपाईँले जस्तो छ नि अब यो साङ्गीतिक क्षेत्रमा लाग्दाखेरि त अब धेरै दुःखहरू पाइन्छ होइन, कलाकारिता क्षेत्रमा अब अरूले सोचे जस्तो हुँदैन।
हजुर हजुर हो।
यो कलाकारिता क्षेत्रमा चाहिँ म बेकार लागेछु भनेर कहिले सोच्नुभयो?
कोही कोही बेला हुन्छ त्यस्तो, कोही कोही बेला हुन्छ।
अहिले पनि हुन्छ?
यो अहिले अब कुरामा कुरा आइहाल्यो होइन, यो 3 महिनाको जो लकडाउनभित्र हामी एउटा घरभित्र थुनिएर बस्नु पऱ्यो नि, त्यो बेला चाहिँ म नढाँटिकन बोल्ने मान्छे हुँदाखेरि कहिलेकाहीँ आफैले फेरि पछि नराम्रो फिल गरिरहेको हुन्छु जस्तो होइन। त्यसले गर्दाखेरि यो लकडाउनको पिरियडमा मलाई अहिले पनि तपाईँले पनि कता कता म हेत्तेरी म फेरि किन आएछु यो फिल्डमा भने जस्तो चाहिँ त्यो चाहिँ हुन्छ क्या, कहिलेकाहीँ कहिलेकाहीँ हुन्छ, बहुत फ्रस्ट्रेसन हुन्छ त्यो, हरेक विविध हुन्छ यो यही भनेर अहिले तत्कालै।
के कारणले हुन्छ? अहिले त यो सिचुएसन नै भयो नि त, यो त सबैलाई नै छ होइन, गायक गायिकालाई मात्रै छैन, अरू कलाकारहरूलाई छ, प्राविधिकहरूलाई सबैलाई छ नि।
हजुर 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 हजुर।
अरू बेलामा चाहिँ यो लाइन मैले नरोजेको भए हुन्थ्यो भन्ने सोच्नुभयो कहिले?
यस्तो हुन्छ, कतिपय आफ्नो सरसङ्गतको सँगै जन्मी हुर्की खेली गरेको साथीहरू अन्य विषयवस्तुमा अन्य क्षेत्रमा काम गर्नुहुन्छ, कोहीलाई कस्तो देखिन्छ कोहीलाई कस्तो देखिन्छ होइन। अनि त्यसपछि हेत्तेरिका म किन आएछु जस्तो त्यो हुन्छ क्या कहिलेकाहीँ। अब बाहिरबाट मान्छेले देख्दा वाउ गीता देवी भन्ने हुन्छ होइन, अब उसले वाउ रिता देवी वाउ अनिता भन्छ होइन। अब त्यो भित्र कस्तो जीवन जिराखेको छ त उसले भन्ने कुरा मान्छेलाई थाहा हुन्न होइन। अब तपाईँ जस्तो मान्छेलाई पनि के हुन्छ होला र भनेर उहाँहरूले सोच्नुहुन्छ क्या त्यसरी। तर त्यो उहाँहरूले देखेको र उसले भोगेको जीवन एक हुँदैन क्या। त्यसले गर्दाखेरि कहिलेकाहीँ पछुतो लाग्छ, अनि फेरि कहिलेकाहीँ के लाग्छ वा अब होइन, अब त्यो साथी र ममा त अब धेरै अन्तर देखिन्छ नि त फेरि होइन। अब ल मानव एकछिनलाई म मरेँ है, हजारौँ मलामी त बनेछन् नि त होइन।
हजुर।
त्यो हिसाबले त्यतातिर सोच्न पुग्यो भने चाहिँ आनन्द आउँछ, सन्तुष्टि लाग्छ होइन। अब अन्य चाहिँ नि भौतिक कुराहरूतिर गइयो होइन, ती कुराहरू सोच्न थालियो भने चाहिँ अनि हट हुन्छ क्या।
कलाकारहरूको अब जस्तो स्टुडियोमा गएर गाएको भन्दा पनि अहिले मेला महोत्सवका धेरै कुराहरू हुन्छन् नि, अफर कतिको आउँछ तपाईँलाई?
हजुर हजुर। म एकदमै कम हिँड्दै नहिँड्ने मान्छे, हिँड्दै नहिँड्ने मान्छे। कार्यक्रम महोत्सवहरूमा यता त्यता। पहिलो कुरो त हाम्रो एकदम गज्याङ गुजुङको अवस्था छ कि यो कलाकारिता फिल्ड, यो यस्तो फिल्डमा चाहिँ कस्तो हुन्छ भने एकदम स्वार्थले हेरिराखेको हुन्छ होइन। अनि गीता देवी भन्ने ठाउँमा रिता देवी लगिरहेको हुन्छ होइन। अनि किन आएन भन्दा अब घमण्डी, अब चाहिँ नि ए यति रेट उति रेट रे यस्तो रे भनेर सुन्न आइपुग्छ, जो कि मलाई भनेकै हुँदैन, पछि मैले सुन्नुपर्ने हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि एउटा जुनसुकै काम गर्दाखेरि पनि हरेक कुरामा एउटा पसिना बगेको हुन्छ क्या मान्छेको, कोदाली खन्दा मात्रै पसिना बग्ने होइन होइन। त्यसले गर्दाखेरि आफ्नो कामको चाहिँ एउटा पारिश्रमिक चाहिँ पाउनुपर्छ सबैले भन्ने मेरो मान्यता हो। त्यो नपाइरहँदाखेरि मैले हिँड्दिनँ, नहिँडेपछि अनि त्यही खालको हो, म खासै प्रोग्राममा हिँड्दिनँ र मलाई असर पनि पर्दैन। अहिलेको अवस्थामा त प्रोग्राम त्यो त यो भन्ने त अब कहिलेसम्म हो, सम्भवै छैन होइन। त्यसले मलाई चाहिँ फरक पारेको छैन।
अबको योजना चाहिँ के बनाउनु भएको छ तपाईँले?
योजना त गीत सङ्गीतबाट बाहिर के पनि छैन।
हजुर।
अब अहिले यो यस्तो बनायो, अब यो तरिकाले फेरि जानुपर्छ भन्ने त्यो आइहाल्छ क्या, माइन्डमा फुरफुरी आइहाल्छ। त्यो यो सङ्गीतभन्दा बाहिर केही पनि छैन।
तपाईँले गाउनुभएको रमाइलो गीत एउटा सुनाउनु त अब।
रमाइलो
हजुर, तपाईँलाई नै मन परेको।
हजुर धेरै छन् अब।
धेरै छन् होइन, धेरै मध्येमा पनि एउटा चाहिँ।
कस्तो यादै आउँदैन कि कति धेरै गीत छ है।
हजुर, जुन भए पनि हुन्छ।
एउटा गीत थियो अलि रमाइलो, अलि अगाडिकै गीत एउटा। गालैमा रहेछ डन्डीफोर, माया लाउँ भने हुन्छ क्यारे बोर। गालैमा रहेछ डन्डीफोर, माया लाउँ भने हुन्छ क्यारे बोर। हे भनौँ भने मायालु चालामा, भनौँ भने मायालु चालामा, रात डन्डीफोर आएछ गालामा, गालैमा रहेछ डन्डीफोर, माया लाउँ भने हुन्छ क्यारे बोर, माया लाउँ भने हुन्छ क्यारे बोर भन्ने त्यो चाहिँ केही वर्ष अगाडिको रमाइलो गीत भयो होइन। अब अहिले पनि धेरै रमाइलो गीतहरू छ अहिले।
एकदमै एकदमै चलेको थियो त्यो गीतहरू।
अनि अहिले पछिल्लो चरण काभ्रे जिल्ला मायाको लाल किल्ला भन्ने गीत निकालेको थिएँ, त्यो पनि रमाइलो प्याटर्नकै हो। अनि अर्को एउटा खसे झोला बागमती खोलामा भन्ने होइन, दर्शकहरूले त थाहा पाइहाल्नुहुन्छ, यो गीतहरू हेर्नु भएको छ, लाखौँ लाख गइरहेछ होइन।
हजुर।
रमाइलो गीतहरू पनि धेरै छ, तर दर्शकहरू र म आफू स्वयंलाई पनि चाहिँ स्याड गीत गाउँदैखेरि चाहिँ आनन्द लाग्छ कि फेरि किन हो थाहा छैन। त्यो सुख चाहिँ क्षणिक हुन्छ होला, दुःख चाहिँ सधैँ साथै रहिरहन्छ, त्यसले गर्दा पनि होला क्या।
सर्जकहरूबाट चाहिँ तपाईँलाई बढी जसो अहिले सेन्टिमेन्टल गीत गाउने अफर आउँछ,
हजुर,
रोमान्टिक गीतहरू?
कम हुन्छ रोमान्टिक। अहिलेको नयाँ भाइहरू आउनुहुन्छ, उहाँहरूले चाहिँ रमाइलो गीतहरू पनि गाउनुभएको छ, उहाँसँग गाएको पनि छु। तर विशेष गरी चाहिँ नि गीत लेख्दैखेरि चाहिँ नि यो चाहिँ गीता देवीलाई भन्ने उहाँहरूको छाप परिहाल्छ क्या उहाँहरूले, त्यसले गर्दाखेरि स्याड गीत मलाई पनि आनन्द चाहिँ आउँछ क्या, आनन्द आउँछ त्यस्तो गीत गाउँदा।
तपाईँ यो बिचमा जति ग्यापिङ भयो नि, जब तपाईँ लगभग 7-8 वर्षै हराउनु भयो होइन, फेरि तपाईँ कमब्याक कसरी हुनुभयो त?
हजुर हजुर, धेरैले मलाई गाली गर्नुभयो, एकदमै गाली गर्नुभयो, हट यस्तो पनि छोडेर हिँड्ने हो। मलाई कति श्रोता दर्शक भयो, नजिक नजिकबाट साथीहरू भयो, दाईहरू भयो, अनि तिमी यहाँ बस्ने मान्छे नै होइन भन्नुभयो। अनि हाम्रो निर्देशक यादव कुमार भट्टराई दाई हाम्रो पूर्वाञ्चलकै हुनुहुन्छ, उहाँ हामी सँगसँगैको पहिला धेरै म्युजिक भिडियोहरू उहाँले पनि खिचिदिनु भएको थियो मेरो। अनि उहाँले पनि मलाई धेरै गर्नुभयो क्या, यो भएन गीता, तिमी यहाँ आउनुपर्छ नै, आउनैपर्छ भनेर भन्नुभयो। अनि त्यसले गर्दाखेरि आफू पनि यसो सोच्यो जानैपर्छ होला जस्तो लाग्यो र आएँ। अनि एक दुईवटा गीत गाएँ, त्यसपछि निरन्तर एकदमै खुसी हुनुभयो दर्शक श्रोताहरू, अनि निरन्तर अहिलेसम्म छु फेरि।
कतिपय जस्तो गायक गायिकाहरू चाहिँ आफ्नो अलिकति उमेर ढल्किन थालेपछि पनि ब्याक हुने चलन पनि छ होइन, त्यसरी पनि हेरिएको थियो तपाईँलाई?
हजुर, त्यो यस्तो हो, उमेर ढल्केर ब्याक हुने भन्ने नै होइन क्या सङ्गीतमा, गायनमा चाहिँ उमेर ढल्क्यो गाउन नसक्ने भन्ने हुँदैन। गाउन बोलाए कि बोलाएनन् भन्ने कुरा हुन्छ कि तितो सत्य चाहिँ मान्छेले बोल्दै बोल्दैन क्या, या फिल्म खेल्ने होस् या गाउने होस् या नाच्ने जे गर्ने होस् क्या, उसलाई अफर त आउनु पऱ्यो नि त। नआइसकेपछि मलाई अफर आएन सिधै भन्न त भएन, तितो सत्य हो है यो, म चाहिँ जहिले पनि सत्य बोल्ने गर्छु होइन। त्यसले गर्दाखेरि अब भएन त्यही भएर मैले गाइनँ भन्ने त्यो सत्यतालाई लुकाएर बोल्न चाहिँ म चाहिँ चाहन्न क्या होइन। गीत गाउनलाई लता मङ्गेशकरले, आशा भोसलेले अहिलेसम्म कति राम्रो गीत गाउनुहुन्छ, त्यति हो बुढो स्वर उमेर कहिले पनि बुढो हुँदैन क्या मेरो अनुभवमा चाहिँ। त्यसले गर्दाखेरि उमेर ढल्केर भन्ने कुरै छैन। मैले अहिले साँच्चै लौ त भनौँ भने मेरो छोरा जस्तो उमेरको मान्छेहरूसँग रोमान्टिक गीत गाइरहेको छु, थोडा स्वरले ऊ के हुने होइन नि त होइन। त्यस्तो हो, त्यो कसैलाई फलानु गायिका फलानु गायक राम्रो गाउँथ्यो, ओ त्यसलाई ल्याएर फेरि गाउन लाउन पाए हुन्थ्यो, अगाडि ल्याउन पाए हुन्थ्यो भनेर कोही कसैले लागि पर्नुभयो भने ऊ पक्कै आउँछ क्या गाउन, उसलाई उमेरले कुनै पनि बाधा गर्दैन।
भनेको चाहिँ त्यति बेला तपाईँलाई अफर कम भएर चाहिँ ब्याक हुन खोज्नु भएको थियो।
नो नो, होइन होइन होइन, मैले त काठमाडौँ छोडेर म पूर्वाञ्चल गएर बसेको थिएँ एकदम।
के अन्त कति परिवर्तन पाउनुभयो त्यस पछाडि तपाईँले यो ग्यापिङको बिचमा?
त्यो चाहिँ कस्तो थियो भने मेरो छोरी पनि भएको थियो, अब भन्नुपर्दाखेरि छोरी पनि भएको थियो, अब सानो केटाकेटी छोडेर घरबाट बुत्तै हिँड्न पनि नसक्ने अवस्था थियो। अब हेरिदिने मान्छे नै, त्यसले गर्दाखेरि अब गीत गाउने अफर त आइहाल्थ्यो। अनि एकदमै गाह्रो भयो क्या। अनि म बुवा आमासँग गएर बसेँ कि बच्चा लिएर। अब बच्चा पनि ठ्याक्कै 8-10 वर्ष भएपछि हुर्क्यो पनि, अनि ठ्याक्कै आएँ अनि सरासरी फेरि गाउन थालेँ।
परिवर्तन धेरै भइसक्यो नि होइन साङ्गीतिक क्षेत्रमा त।
हजुर।
त्यति बेला सुन्ने गीतहरू हुन्थे, अहिले त हेर्ने गीतहरू नभई हुँदैन होइन।
अहिले अब गीत पनि सुन्ने पनि थरी थरी आफ्नो प्याटर्नको गीतहरू सङ्गीतहरू मन पराउने हुनुहुन्छ। अब हामीले कुन प्याटर्नको कुन शैलीको गीत दिने भन्ने कुरा हुन्छ होइन। सबैलाई रमाइलो गीत मात्रै मनपर्छ, कसैलाई रुने नै मात्रै मनपर्छ भन्ने हुँदैन।
यो जस्तो छ नि, साङ्गीतिक क्षेत्रमा प्रवेश गरेपछि सफल गीता देवी तपाईँ बन्नुभयो होइन, यसले तपाईँको पारिवारिक जीवनमा चाहिँ असर गर्यो भन्ने कुराहरू भए यो भन्न मिल्छ?
हजुर। मैले धेरै मिडियामा भन्दै आएको कुरा हो होइन, कति भनौँ है, म थाकिसकेँ।
भनिसक्नु भएको छ? हजुर।
अब यस्तो हो, मान्छेले नि देखावटी किन बाँच्ने भन्छु क्या म। मान्छे देखावटी बाँचिरहेछ क्या, भित्र पिल्सिरहेछ अनि वाउ हामी त एकदमै राम्रो एकदम सफल जोडी होइन भनेर चाहिँ देखावटी बाँचेको छ। सो देखावटी बाँच्न नचाहने गीता देवी चाहिँ त्यो चाहिँ हो होइन। अब गुम्सिएरै पिल्सिएरै चाहिँ समाजकै लागि भनेर चाहिँ राम्रो देखाएर चाहिँ नि बाँचेको के अर्थ भयो त?
होइन। त्योलाई छोडेर चाहिँ आफू स्वतन्त्र भएर एउटा हाँसी खुसी दुई दिन बाँच्नु छ, रमाइलोसँग आफ्नो जिम्मेवारी बोध गरेर आफ्नो चाहिँ पसिना बगाएर कोही हिँड्छ भने त्यो पो सफल जीवन भयो त। थोडा त्यहाँ रुँदै कुल्चिँदै पिल्सिँदै बसेको त त्यो त सफल भएन नि त। समाजलाई मात्रै सफल देखाएर त भएन नि त, आफू भित्रैदेखि पनि त सफल हुनु पर्यो, खुसी हुनु पर्यो होइन।
तर त्यसमा हाम्रो समाजको दृष्टिकोण के छ भने महिलाहरूलाई बढी दोष दिन्छ।
एकदमै यहाँ त महिलाले महिलालाई नै पीडित बनाएको छ क्या। म त के भन्छु भने अझ भन्नुहुन्छ भने म महिलालाई बिचरा भन्दिनँ, म त पुरुषलाई बिचरा भन्छु क्या अहिले। त्यो खालको वातावरण सिर्जना भएको छ अहिले। यो महिलाहरूको एकदमै कमजोरी हो यो।
महिलाबाटै।
हरेक चिजलाई हेर्नुहोस्, हरेक विषयवस्तुलाई। बिहे गर्छ, विदेश जान्छ, पैसा कमाउँछ, श्रीमतीलाई पठाउँछ, ध्वस्त घर, ध्वस्त परिवार, ध्वस्त सम्पत्ति, ध्वस्त होइन, कतिसम्म गर्छ त्यो महिलाले क्या। अब गीता देवीले सत्य कुरा बोल्छ, नरिसाइदिनु होला, नराम्रो कमेन्ट पनि नगरिदिनु होला होइन। सत्य सत्य नै हुन्छ। हो, म पनि नारी हो, तर नारी पनि केही हदसम्म धेरै नारीहरू पीडित छ जो स्वयं गीता देवी छ, ल मैले सत्य भन्नुपर्दाखेरि होइन। तर चाहिँ नि सबै पुरुष दोषी सबै महिला दोषी भन्ने चाहिँ हुँदैन। तर अहिले म्याक्सिमम् समाजमा देखिराखेको अवस्था भनेको चाहिँ महिलाबाट पुरुषहरू पीडित छन् क्या।
तपाईँ आफ्नो जीवनमा छ नि, आफ्नो जीवनमा परेको त्यो कुराहरू जस्तो अरूले लेखिदिएका गीतहरू गाउँदै गर्दाखेरि आफैलाई पर्ने पनि हुन्छन् होला है?
हजुर हुन्छ हुन्छ भने नि अघि भर्खर गाएको गीत अब गाउँदा त एउटा गीतको कथाभित्र बसेर गाएँ, त्यो मतलब भएन होइन। अब त्यो भावमा डुबेर त गाएँ नै, एकछिनपछि गएर सुनेर बसिराखेको उहाँ उहाँ रोएँ क्या म। अब के भन्ने, अब त्यो मलाई प्रत्येक शब्दले छोयो नि त, मैले भोगेको।
नयाँ गीत सुनाउन मिल्दैन होला नि त्यो?
सुनाउँदिनँ, मिल्दैन।
त्यो सुनाउनुहुन्न। यो तिजमा चाहिँ कतिवटा गीत गर्दै हुनुहुन्छ अहिलेसम्म?
तिजमा मैले त्यही एउटा मात्रै हो, अब भर्खरै 2-4 दिन भयो त्यही होइन विधुवा चलिरहेछ, त्यो मात्रै हो।
हजुर हजुर।
र अरू रेकर्डिङ हुने सिलसिलामा छन्। अब गाउन कुराकानी भइरहेछ, तर मैले शब्द हेरेको छुइनँ, लय चाहिँ सुनिसकेको छु कतिपय, शब्द चाहिँ हेरेको छुइनँ। अब शब्द चित्त बुझेसम्म गाउँछु, चित्त बुझेन भने गाउँदिनँ। ओइ मलाई यो देऊ त्यो देऊ म राम्री हुन्छु यहाँ छ भने चाहिँ म चाहिँ गाउँदिनँ।
लोकगायनबाट सामाजिक गीतहरू गाएर तपाईँ आउनुभयो होइन, यहाँसम्मको परिचय आज गीता देवी त लोकसङ्गीतले बनाएको हो नि त होइन।
हजुर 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 हजुर।
अहिले चाहिँ के देख्नुहुन्छ तपाईँले लोकसङ्गीतमा विकृति भयो भने कतिले भन्छन्, केलाई विकृति भन्ने?
धेरै विकृति नि, धेरै विकृति नि। अब गीत सङ्गीत भनेको एउटा पहिलो कुरो त भगवान्ले सरस्वतीले दिएको चिज हुनुपर्छ क्या होइन। अब अहिले त के छ भने जानी नजानी यताको उताको तान्यो, दुई चारवटा शब्द लेख्यो, ऊ शब्दकार बनेर आइदिन्छ होइन। अनि ऊ आफै गाउँछ, फेरि ऊ आफै सङ्गीत गर्छ होइन। अनि सबै ठाउँमा उसकै नाम क्या। एकछिनलाई त्यो फेसबुकको वालमा एकछिनलाई बहुत चर्चित बन्नु छ क्या उसलाई होइन। त्यहीँ विकृति छ। अब गाउन गए स्टुडियोमा, अब सुरै लागेको हुँदैन, पुरै मिसिनले तानेर सुर लगाइदिन्छ, त्यहीँ ऊ वरिष्ठ गायक बनिसक्यो होइन।
हजुर
अब हाम्रो पालोमा त त्यस्तो थिएन। हामी पहिला सुरुमा गाउँदा त सम्पूर्ण बाजागाजा म्युजिसियन साथीहरू सबैसँग गएर बसेर चाहिँ लाइभ गाउँथ्यौँ क्या। 22-23 मिनटको गीतहरू हुन्थ्यो, दोहोरी लाइभ गाइन्थ्यो। एउटाले बिगाऱ्यो भने सारालाई असर पर्थ्यो होइन। अनि ट्यालेन्ट त त्यहीँ त्यतिखेरै देखिन्थ्यो नि त, आउट हुँदैन, अब कतिचोटि दिने होइन, त्यो त त्यति नै खेर आउट हुन्थ्यो, फिल्टर भएर गइहाल्थ्यो, अनि राम्रो कुराहरू आउँथ्यो नि त।
हजुर।
अहिले चाहिँ त्यो छैन क्या।
अहिले बनेका शब्दहरू अनि त्यसको सङ्गीत भिडियोहरू चाहिँ कस्तो छन्, के भन्नुहुन्छ?
हजुर भिडियोहरूको त बाबा कुरा नगरौँ, शब्दको पनि कुरा नगरौँ, त्यही हो। राम्रोलाई चाहिँ माया गरिदिउँ न भन्ने मात्रै कुरो हो। कति कुरालाई विरोध गर्ने क्या, राम्रो कुरालाई अगाडि ल्याउँ। तर हाम्रो मिडियाकर्मी साथीहरू प्रति पनि मलाई एकदम गुनासो लाग्छ क्या होइन। नेपाली समाज, नेपाली हामी बाबुआमासँग, दिदीभाइसँग, दिदीबहिनीसँग बसेर हेर्ने कि नहेर्ने, एक्लै एक्लै बसेर हात हातमा मोबाइल छ भनेर एक्लै एक्लै बसेर हेरेर त भएन होला, पक्कै पनि कुनै न कुनै क्षण त पुरै फुल परिवार बसेर पनि हेरिन्छ होला। त्यो खालको दृश्य कतिपय म्युजिक भिडियोहरूमा लाजमर्दो अवस्था छ। अनि तिनै कलाकार तिनै चाहिँ नि बहुचर्चित बनेका छन्, हरेक मिडियामा छाएका छन् होइन। अनि राम्रो काम गर्ने कलाकार, राम्रो एउटा प्रतिभा भएको कलाकार चाहिँ कहाँ कहाँ हुन्छ क्या, खोजेर हिँड्नुपर्ने हुन्छ। त्यो पनि कसले खोज्ने, यहाँनिर बलेको आगो मात्रै ताप्छन्।
त्यसको लागि के गर्नुपर्छ होला त? केही त तपाईँ एउटा अग्रज गायिका भएको कारणले।
यसको लागि चाहिँ गीत सङ्गीतको लागि चाहिँ अब होइन, फिल्म लाइनको त म खासै जान्दिनँ, तर गीत सङ्गीतभित्र चाहिँ नि एउटा सच्चा श्रोता दर्शक र एउटा सच्चा मन एउटा नेपाली कल्चरलाई अगाडि बढाउँ भनेर कुनै कार्यक्रम प्रस्तुताहरू टेलिभिजन रेडियोमा प्रस्तुताहरू हुनुहुन्छ भने होइन, उहाँहरूले अनि मिडियाकर्मी साथीहरूले जो कलाकारलाई उहाँहरूले ल्याउँदै हुनुहुन्छ त्यसको योगदान के छ, उसले के गरिरहेछ, राम्रो हो कि होइन, उसलाई हामीले ल्याएर समाजमा चिनाउने सम्पूर्ण फिजाउने नफिजाउन योग्य छ कि छैन भन्ने कुरा चाहिँ हजुरहरू जस्तो व्यक्तिले सोच्नुपर्ने कुरा हुन्छ। थोडा अहिले भर्खरै ए हुरुर ल फलानु चलेछ अरे उसकै पछाडि सारा मिडिया माइक बोकेर पछि लागेको हुन्छ अनि राम्रो कलाकार कहाँ कहाँ चाहिँ नि भौतारिराखेको हुन्छ क्या। यो चाहिँ नहोस्। यो चाहिँ मिडियाकर्मीदेखि लिएर कार्यक्रम प्रस्तोतादेखि लिएर गीत सङ्गीत सुन्ने श्रोता दर्शक सम्पूर्णको हातमा छ यो चाहिँ जिम्मा।
कतिपयले त बिचमा भनेको पनि थिए, अब गीत सङ्गीतमा पनि सेन्सर बोर्डको आवश्यकता छ, सेन्सर भएर आउनुपर्छ पनि भन्थे, के भन्नुहुन्छ त्यो?
यो म त सम्भवै देख्दिनँ, सम्भवै देख्दिनँ। पहिलो कुरो गीत सङ्गीत भनेको चाहिँ नि यसो त्यसो भन्ने त्यो सेन्सर बोर्ड लाउने भन्ने तरिकाले पनि देखिँदैन क्या। गीत सङ्गीत हो, समाजबाट निस्किएका कुराहरूलाई एउटा लयबद्ध गरेर गाइदिने हो, लेखेर हेरेर भोगेका कुराहरू गाइदिने हो होइन। त्यसले गर्दाखेरि कलाकार स्वयं आफूमा चाहिँ असल हुनु पऱ्यो क्या।
हजुर।
त्यसले गर्दाखेरि कलाकार पहिला सुरुमा कलाकार आफू स्वयं चाहिँ नि एउटा जिम्मेवार हुनु पर्यो समाजका प्रति, गीत सङ्गीतप्रति होइन। एउटा समाजलाई एउटा समाज हुँदै हुँदै सम्पूर्ण देश अल नेपालको एउटा संस्कृति बोकेको लोकगीतले चाहिँ नि एउटा कलाकारको सानो गल्तीले गर्दाखेरि कति ठुलो नकारात्मक असर परेको हुन्छ कि पछिल्लो पिँढीलाई। त्यसले गर्दाखेरि सबैको हात हुन्छ जस्तो लाग्छ मलाई यसमा।
पहिला चाहिँ तपाईँको चाहिँ नि अब एल्बमहरू धेरै बिक्री भयो भने त्यसलाई सफलता मानिन्थ्यो, अहिलेको सफलता केलाई मानिन्छ?
हजुर, अहिलेको सफलता चाहिँ भ्युज जाने रे क्या होइन। त्यतिखेर हामी त क्यासेट सिडीहरू ए पुरा भ्याइँदैन थियो क्या, कम्पनीले नभ्याएर हामी कलाकारसम्म स्वयं बसेर चाहिँ प्याक गर्ने होइन, सिल गर्ने, साइन गर्ने। मैले त नभ्याएर एकचोटि स्ट्याम्पै बनाएको थिएँ क्या होइन। डिमान्ड आउँछ कति कति हजारौँ क्यासेटहरूको डिमान्ड आउँछ, अनि त्यसरी गरिन्थ्यो। त्यो बेला पनि विकृति त थियो नै, तर अहिले चाहिँ नि अब तत्कालै एकैछिनलाई सुपरहिट भनिदिने, सबै सामु चिनिने, जे भयो नि 5000 साथी होला नि ती भित्र मध्ये चाहिँ सुपरहिटै हुन्छन्, तर एक जिल्लाबाट अर्को जिल्लाले चिनिराखेको हुँदैन। अनि एउटा युट्युबर जान्छ माइक हल्लाउँदै अनि वरिष्ठ भनिदिन्छ अनि इन्टरभ्यू हालिदिन्छ होइन। कति नराम्रो कुरा भएको छ यहाँ, कति नराम्रो। त्यो को हो त? अनि एवार्ड कार्यक्रम, अब एवार्ड ए विभिन्न एवार्ड क्या, अब गीत सुनेकै छैन, को हो कलाकार, पुरा एवार्ड लिएर फोटो खिचिरहेको हुन्छ, वरिष्ठ भनिदिरहेको हुन्छ। कति नराम्रो क्या, वेटै छैन क्या केही कुराको।
कतिपय जस्तो छ नि निर्माताहरू हुन्छन् अहिले त, अब पहिलाभन्दा लगानी पनि बढी छ होइन, आफूले लगानी गरेर चाहिँ गायक गायिकालाई गाउन लगायो, सङ्गीतकारलाई सङ्गीत गर्न लगायो, लगानी आफ्नो हुन्छ, पछि पनि उनीहरूले रोयल्टी के के भन्दै डिमान्ड गर्छन् भन्ने कुराहरू हुन्छ, गुनासो आउँछ कि निर्माताहरूको।
हो हजुर
यसमा के भन्नुहुन्छ तपाईँ?
हजुर। त्यही हो, पहिला पहिला त रोयल्टी भन्ने थियो नै, सहजै कम्पनीबाट हामीले रोयल्टी पाउँथ्यौँ नि होइन। अब अहिले भनेको चाहिँ अब युट्युबबाट आउने कुरा हो। कलाकारहरू त खासै औँलामा गन्न सक्नेले मात्रै एउटा एल्बमबाट अर्को एल्बम गर्ने अवस्था छ। त्यो पनि अब चाहिँ हुन्छ कि हुन्न भन्ने कुरा फेरि यहाँ पनि प्रश्न नै खडा भएको छ, किन यो लकडाउन अब यो कहिलेसम्म के हो होइन। त्यसले गर्दाखेरि एउटा गीत गरेर चाहिँ नि यही गीतबाट चाहिँ नि आर्थिक उपार्जन भएर फेरि पुनः अर्को एल्बम निकालौँला, त्यो गरौँला भन्ने सोच चाहिँ छैन। अब के को रोयल्टी के को के। अब अहिले भन्नुहुन्छ भने, साँच्ची भन्नुहुन्छ भने लोकदोहोरी गीत यति धेरै विदेशसम्म चाहिँ पुगे नेपाली कलाकारहरू होइन, तर हाम्रो मिडियामा अहिलेसम्म पनि बजाउनलाई तितो सत्य फेरि पनि भन्छु म, एउटा एड बनाउनुपर्छ, खर्च गर्दै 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 लेखनदेखि स्टुडियोदेखि कलाकारदेखि सबैदेखि खर्च गर्दै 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 गयो, अनि मिडियामा बजाउनलाई पनि पैसा चाहिन्छ होइन। जसरी अहिले नेपाली मिडियामा चाहिँ हिन्दी गीतहरू कति बज्छन्, कति हिन्दी कलाकारको चर्चा परिचर्चा हुन्छ, कति हिन्दी गीतहरू बज्छन्, तिनलाई पैसा चाहिँदैन, स्वतः स्फूर्त रूपमा उहाँहरूले बजाउनुहुन्छ, चर्चा गर्नुहुन्छ, खोजी खोजी बोजी बुझी यस्तो भनेर चाहिँ इन्डियन कलाकारहरूको परिचय दुनियाँ दिवाना गराउनुहुन्छ। तर हाम्रो लोकगीतको खोइ त्यस्तो खोइ थोरै समय हुन्छ, 24 घन्टामा मानौँ म्याक्सिमम् छ भने 2 घन्टा लोकगीतलाई होला, त्यसमा पनि कलाकारले पैसा तिर्नुपर्छ। अनि के को रोयल्टी भनौँ न। मेरो चाहिँ चाहना के हो भनेदेखि लोकगीत बजाउँदाखेरि अन्य स्पोन्सर हुनु पऱ्यो क्या, लोकगीतलाई किनेर बजाओस् ताकि त्यो कलाकारले पनि थोरै भए पनि केही पाओस् क्या। जीवनमा उसको लगानी हुन्छ नि, जीवनभरिको लगानी हुन्छ, थोरै केही भए पनि आयो भने भविष्यमा रुनु पर्दैन थियो कि, भोको पेट मर्नु पर्दैन थियो कि, रोगै रोग उपचार गर्नु नपाएर मर्नु पर्दैन थियो कि। मेरो चाह चाहिँ यो।
तर सायद
कतिपय तर छ नि, कतिपय सञ्चार माध्यमले चाहिँ अब हिन्दी गीत अथवा इङ्ग्लिस गीतका श्रोताहरू धेरै छन्, त्यो बजाइदिए पुग्छ।
हजुर
अरू अब कलाकार नेपाली कलाकारको गीत बजाउन साथै त्यहाँनिर चाहिँ रोयल्टी चाहियो, किन बजाएको भन्ने प्रश्न आउँछ भन्ने कुरा पनि आउँछ नि त।
यो पहिल्यैदेखिको हो नि त। हामी सानो हुँदाखेरि नै रेडियो नेपाल सुन्दैदेखि चाहिँ नि कति नै थियो र आधुनिक गीतको समय एकछिन थियो, लोकगीतको समय 1 घन्टा थियो, अनि त अरू त सब फुल इन्डियन गीतको त थियो नि समय होइन। त्यो पहिल्यैदेखि चाहिँ नि खाए खा नखाए घिच भनेर हिन्दी गीतहरू पेलेको हो नि त। अनि हामी कति सुनेको छ, हामीलाई त नेपाली गीतभन्दा हिन्दी गीत कण्ठ छ, इङ्ग्लिस गीत कण्ठ हुन्छ हो कि भन्नु त। त्यसले गर्दाखेरि त्यो चाहिँ हटिदिएर चाहिँ नेपाली सङ्गीतले चाहिँ नि मिडियामा बजे मार्फत चाहिँ नि केही भए पनि त्यो चाहिँ नि सर्जकले केही पाओस् क्या रोयल्टी, ताकि हामीले पैसा तिरेर गीत बजाउन लाउने होइन नि। हामी कति ठाउँमा पैसा खर्च गर्दै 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 आएर अनि फेरि मिडियामा देखाउन बजाउन पनि कति खर्च गर्ने भन्नु त। आफ्नो खेतबारी बेचेर भोको पेट राखेर ल मेरो गीत आज बज्यो नि, यहाँ आज आयो नि, कहिलेसम्म भन्ने क्या यो
त्यो खालको यो खालको चाहिँ अहिले पनि समस्या छ।
छ एकदमै छ। लोकगीत जतिसुकै फड्को मारो, लोकगीत दोहोरी गीत जतिसुकै हिट भयो भनेर भनोस् मान्छेले, तर पीडा जिउको त्यो छ क्या, छैन त्यो केही पनि प्रगति भएकै छैन। उही दुई चारजना कलाकार चाहिँ नि कसैको चाहिँ नि हाउभाउमा लागेर चाहिँ नि जसले जे जे भन्यो त्यही त्यही गरेर चाहिँ दुई चारवटा देश घुमेर आयो भनेर हुँदैन नि। कलाकार धेरै छन् क्या लोकगीत क्षेत्रमा होइन। बहुत दुःखदायी अवस्था छ।
अब चाहिँ तपाईँको आफ्नै सिर्जनामा दर्शकहरूले कहिले गीत देख्न सुन्न पाउँछन्?
अब मलाई लाग्छ चाँडै।
गर्दै हुनुहुन्छ तयारी?
हजुर हजुर
केही सुनाउन मिल्दैन होला होइन?
सुन मिल्दै मिल्दै यो कस्तो अवस्था आयो।
सुनाउनै मिलेन होइन त?
अब सत्य क्या, अब अहिले भर्खर गऱ्यो होइन, अब रामालाई आमा, अब गोविन्दलाई कोनि के अर्कै बिच बिचको या छेउको कुनको शब्द झिक्ने हो गर्ने हो, कुन कहाँ छेउबाट भाका भाँचिदिने हो कि यता बिचबाट निकालिदिने हो, निकाल्ने गर्ने, अब त्यस्तो छ। अब के भने मेहनत गर्ने मेन मान्छेको चाहिँ गाह्रो छ नि त अवस्था, त्यसले गर्दाखेरि
कलाकारहरूलाई छ नि, जस्तो एउटा कुनै प्रोडक्ट चाहिँ त्यो चर्चामा आयो भने त्योभन्दा अझ चर्चामा ल्याउने एउटा चाहिँ होड चल्छ, त्यो च्यालेन्ज पनि हुन्छ भन्छन्। जस्तो तपाईँको अहिले अब विधवा ट्रेन्डिङमा छ होइन, त्यसलाई पनि जित्ने खालको गीत ल्याउनु पर्यो होला नि त।
हजुर हो हो त्यो ल्याउनु पऱ्यो भन्दा पनि अब त्यसलाई हराउने, त्यसलाई मात खुवाउने हामी ल्याउँछौँ अब भनेर त कोही न कोही त लागि पर्नु भएको छ नि त, आउँदैछन् नि त, हामी पनि हेर्दैछौँ होइन। आउनु पनि पर्छ, कम्पिटिसन पनि हुनुपर्छ, तर राम्रो कुरा ल्याउनु पऱ्यो क्या। यहाँ त के छ भने नराम्रो कुरा आएर कम्पिटिसन गरेर हाई हाई भनिदिन्छ क्या, त्यो चाहिँ गलत हो क्या। विधुवाभन्दा राम्रो क्वालिटीको आओस् न त, अनि विधुवाभन्दा माथि जाओस्, हामीलाई पनि खुसी लाग्छ नि, अरे बाबा वाउ हाम्रोभन्दा त कहाँ कहाँ राम्रो भाइ भन्न पाइयोस् न, त्यो पो राम्रो त।
हजुर, सर्जक आफैलाई चाहिँ त्यो च्यालेन्ज कतिको हुन्छ? पहिला त यस्तो ल्याएको थियो, अहिले झुर ल्याएछ भनिदिन्छन् रे मान्छेले होइन?
त्यो सर्जकले आफैले सोच्ने कुरा हो, पहिला ऊ कहाँ थियो त्यहाँ पुग्ने कि तलैबाट तलै जाने बगेर, त्यो आफूले सोच्ने कुरा हो नि।
तपाईँ पनि सर्जक हो नि एउटा होइन, के लाग्छ तपाईँलाई?
हजुर त्यो त लागिहाल्छ नि, मलाई त लागिहाल्छ नि। मैले कहिल्यै पनि फेरि कुनै पनि गायिका कलाकारहरूसँग म त्यसलाई जित्छु म त्यसलाई हराउँछु भनेर मेरो मानसिकता कहिल्यै पनि बनेन। म के सोध्छु, मैले पहिला गाएको गीतभन्दा यो चाहिँ राम्रो गाउनुपर्छ है, त्यति मात्रै हो मेरो कम्पिटिसन, मेरो सोच त्यति मात्रै हो, त्योभन्दा माथि जाँदैन, म आफैसँग हो।
तपाईँसँग यो मिडियामा आज हामी पहिलोचोटि बस्यौँ होइन, यो भलाकुसारी भयो, तपाईँलाई केही थियो त्यस्तो मैले केही सोधिनँ, यो कुरा मलाई बोल्नै पर्ने थियो भन्ने खालको केही थियो?
हजुर हजुर होइन, त्यस्तो त छैन, तर मलाई अहिले खास भन्नुपर्दा अहिले चाहिँ मलाई बोल्नै मन थिएन क्या।
ए हजुर
मेरो भन्नुहुन्छ भने स्वर पनि आइरहेको छैन, त्यो अवस्थाबाट अहिले मैले आएँ, म हार्नै सकिनँ राजुजीसँग मैले होइन।
हजुर
उहाँ हामीलाई धेरै माया गर्ने मान्छे, अनि अब नाम पनि लिइहालेँ, भनी पनि हालेँ। म गायिका भएर कुनै पनि एफएम च्यानलहरूमा इन्टरभ्यू लिन, म मेरो इन्टरभ्यू लिइरहँदाखेरि चाहिँ नि पहिलो श्रोता दर्शक कल आएको मलाई राजु बोहराको हो क्या। एउटा गायिका भइसकेर चाहिँ नि तपाईँको फ्यानले फोन गर्नुभएको छ है प्रश्न सोध्ने भनेर भन्दाखेरि राजु बोहरा हो क्या। त्यही भएर राजु बोहरालाई कहिले पनि बिर्सिन सक्दिनँ क्या मैले, त्यही भएर मैले आज हार्न सकिनँ उहाँको कुरा, त्यसैले आएको, नत्र आज म बोल्न सक्ने अवस्थामै छैन।
हजुर, समयको लागि तपाईँलाई धन्यवाद।
एकदम thank you so much, एकदम सम्झिनु भयो, धेरै धेरै धन्यवाद। त्यही हो मेरो गुनासो भनेको, हजुरहरू मिडियाकर्मी हुनुहुन्छ होइन, हजुरहरूको हातमा पनि ठुलो योगदान हुन्छ लोकगीत सङ्गीतलाई कसरी अगाडि लाने, कसरी हेर्ने, कुन कलाकारलाई के कुन स्थान दिने भन्ने कुरा तपाईँहरूको हातमा पनि हुन्छ जस्तो लाग्छ मलाई।
हस्,
हस्, धन्यवाद।